नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि सन्चै छु र welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ हामी सेकेन्ड सिफ्टमा चाहिँ कस्तो किसिमको क्वेसन्सहरू आइरहेको छ, कस्तो मोडलको क्वेसन्सहरू चाहिँ आइरहेको छ र सेकेन्ड सिफ्टको इक्जाम दिनुभएका साथीहरूले चाहिँ कसरी मेहनत गर्नुभएको थियो भन्ने विषयमा चाहिँ छलफल गर्न गइरहेका छौँ हैन। योभन्दा अगाडिको जुन फर्स्ट सिफ्टकोमा चाहिँ मैले इक्जाम सेन्टरमै गएर हजुरहरूलाई साथीहरूले इक्जाम दिएर निस्किसकेपछि उहाँहरूको एक्सपिरियन्स सोधेको थिएँ भने आज चाहिँ हजुरहरूलाई म साथीहरूले चाहिँ कल मार्फत भन्छु भन्नुभएको हुनाले मैले उहाँहरूलाई चाहिँ कल गरेर उहाँहरूको चाहिँ एक्सपिरियन्स हजुरहरूमाझ सुनाउन गइरहेको छु हैन। कस्तो किसिमको क्वेसन्सहरू आइरहेको छ भन्ने विषयमा चाहिँ हजुरहरूलाई सुनाउन गइरहेको छु। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गरिदिन भने चाहिँ नबिर्सिनु होला। र हाम्रो च्यानलमा यदि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ 30K को एकदमै धेरै नजिकमा छौँ र हाम्रो फेसबुक पेज र टिकटकमा पनि जोडिन भने नबिर्सिनु होला है त।
TOPIK Test Korea. Make your Korean easy. Subscribe for more.
अब ढिला नगरिकन भिडियो स्टार्ट गरौँ हैन। अब चाहिँ म फर्स्ट नम्बर जसले भन्नुभएको थियो उहाँलाई चाहिँ कल गर्न गइरहेको छु। साउन्ड चाहिँ त्यहाँ सानो आउँछ होला तर म पछि एडजस्ट गरिदिन्छु हैन, अथवा तल पनि। हेलो,
Hello,
नमस्कार, welcome छ हजुरलाई टपिक टेस्ट कोरियामा।
thank you Rabi sir.
हजुरले चाहिँ आफ्नो इक्जामको एक्सपिरियन्स हाम्रो च्यानल मार्फत सुनाउन चाहनु भएकोमा चाहिँ हजुरलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु।
Thank you sir, हजुरको च्यानल टपिक टेस्ट कोरियामा मलाई आफ्नो एक्सपिरियन्स सुनाउने मौका दिनुभएकोमा।
ठिक छ, अनि हजुरको इक्जाम चाहिँ कहिले परेको थियो?
मेरो एक्जाम चाहिँ जेठ 11 गते थियो।
हजुर,
हजुर,
11 गते थियो भनेपछि अनि हजुरले इक्जाम दिनको लागि चाहिँ कति समयदेखि मेहनत गर्नुभएको थियो? अलमोस्ट तपाईँले कति महिना पढ्नुभएको थियो?
लगभग 9 मन्थ जति पढेको थिएँ।
हजुर
हजुर, अनि एक्जाम पनि सोचेको जस्तै राम्रो नै भयो।
हजुर हजुर, फर्स्ट टाइम दिँदै हुनुहुन्थ्यो होइन इक्जाम?
हजुर, फर्स्ट टाइम हो।
ठिक छ, अनि तपाईँले जे सोच्नु भएको थियो त्योभन्दा इक्जाम राम्रो नै भयो।
हजुर, राम्रै भयो सर।
मेहनत गरेपछि त अवश्य पनि इक्जाम सबैको राम्रो नै हुन्छ होइन। अनि हजुरको इक्जामको एक्सपिरियन्स सुनाउनु न त, कस्तो खालको क्वेसन आएको थियो? युबिटी इक्जाम बाहिर दिनुभएको जस्तै आएको थियो कि अलिकति केही फरक थियो?
हजुर, युबिटी भन्दा त अलिक फरक नै थियो।
हजुर हजुर
पाइ चार्टहरूको अनि ग्राफहरूको अलिक बढी नै आएको थियो, 3-4वटा जति।
हजुर।
अनि लिसनिङको प्याटर्न चाहिँ त्यही नै थियो।
ए, भनेपछि फर्स्ट सिफ्टको जस्तै जस्तै पाइचार्टहरू पनि त्यसरी नै आएको थियो। फर्स्ट सिफ्ट र सेकेन्ड सिफ्टमा मोडल चेन्ज छैन होइन त?
हजुर, छैन सर।
सरसर्ती भन्नुपर्दा हजुरलाई चाहिँ फर्स्टमा पिक्चर नै आएको थियो, के को पिक्चर आएको थियो याद छ?
मलाई टी सर्टको आएको थियो मेबी।
हजुर हजुर, टी सर्टको पिक्चर आएको थियो। अनि पाइचार्ट र त्यो बार ग्राफ जुन भन्नुभयो त्यो चाहिँ कतिवटा आएको थियो हजुरलाई?
मलाई पाइ चार्ट चाहिँ एउटा थियो अनि ग्राफ चाहिँ दुईवटा।
हजुर, ए ग्राफ चाहिँ दुईवटा आएको थियो भनेपछि अलमोस्ट तिनवटा आएको थियो हजुरलाई।
हजुर, अनि नर्मली ग्रामरहरू चाहिँ आशा असगो र लते उल्टेको आएको थियो। नर्मली नै ठिकै नै थियो।
ए, ग्रामरमा अस आशा र गो र रउल ते यही आएको थियो होइन त?
हजुर,
ए ठिक छ, भनेपछि अनि फिनखानेहरूमा चाहिँ कस्तो सजिलै थियो कि बुझ्ने थियो थिएन? अनि फान्देमाल फिसुतमाल यिनीहरूमा चाहिँ के आएको थियो याद छ?
त्यो सजिलै थियो। फान्देमाल पनि सजिलै थियो, स्विच रुल खेला आएको थियो, सजिलै थियो।
हजुर,
अनि फिन्कानेहरू पनि सजिलै थियो, मिनिङ आएपछि त आइ नै हाल्छ।
ए ल ठिक छ। अनि क्वेसन्सहरू कुनै पनि तपाईँलाई आउटबाट आएको, बुकभन्दा बाहिर तपाईँले युबिटी इक्जाम दिनुभएको भन्दा बाहिर कुनै क्वेसन थियो?
त्यस्तो खासै आउट क्वेसन त थिएन। 19 नम्बरमा त्यो एउटा कन्फ्युजन हुने टाइपको त्यो फ्युलको बारेमा आएको थियो।
हजुर,
अनि 20मा त औजारहरूको बारेमा आएको थियो, सजिलै थियो। त्यस्तो खासै आउट क्वेसन त थिएन हौ।
ए आउट क्वेसन थिएन हजुरलाई, आउट क्वेसन परेन होइन त?
हजुर, थिएन। त्यही 19को चाहिँ अलिक कन्फ्युजनवाला थियो।
ए हजुरको कुन सिफ्टमा परेको थियो इक्जाम?
मेरो थर्ड सिफ्ट।
ए ल ठिक छ। प्रायः जस्तो साथीहरूले दिउँसो चाहिँ गाह्रो हुन्छ भन्नुहुन्छ, तर त्यस्तो थिएन, गाह्रो क्वेसन्सहरू थिएन होइन त?
हजुर, थिएन।
अनि
आफूले मेहनत गरेर गएपछि त सजिलो भइ नै हाल्छ।
ठिक छ। अनि हजुरलाई लिसनिङ कस्तो लाग्यो त? धेरै साथीहरू चाहिँ लिसनिङ नै बुझिएन होइन, लिसनिङ बुझ्न गाह्रो हुन्छ भन्नुहुन्छ, हजुरलाई चाहिँ लिसनिङ कस्तो लाग्यो त इक्जामको?
लिसनिङ त ठिकै नै थियो इक्जामको, 38, 39, 40 पनि ठिकै थियो, बुझ्ने नै थियो।
हजुर
एउटा चाहिँ मलाई 35को चाहिँ कन्फ्युज भएको थिएँ, अनि अरू त सजिलो नै थियो, नर्मली नै, त्यस्तो साह्रो आत्तिने टाइपको थिएन।
हजुर हजुर
अब बुकको सेम टु सेम बुकको थेवा त हुँदैन, अब त्यहीसँग रिलेटेड मिनिङहरू आयो भने त्यस्तै त्यस्तै क्वेसन चाहिँ आउने हो।
हजुर। ए ए ए ठिक छ। ल ठिक छ, यस्तै हो होइन। तपाईँलाई अब लिसनिङ सजिलो लाग्यो, धेरै साथीहरूलाई चाहिँ लिसनिङ गाह्रो हुन्छ भन्नुहुन्छ, तपाईँलाई चाहिँ रिडिङ र लिसनिङको कम्पेरिजनमा चाहिँ कुन सजिलो जस्तो लाग्यो त इक्जाममा?
मलाई त दुइटै नै ठिकै नै लाग्यो।
भने त्यो अवश्य पनि मेहनत गरिसकेपछि दुइटै सजिलो नै लाग्छ। ठिक छ, हजुरले राम्रो मेहनत गर्नुभयो होला 9 महिनासम्म होइन, कोर्स कम्प्लिट भइसकेपछि पनि आफ्नो अध्ययनलाई रोक्नु भएन होला, त्यसै कारण नै हजुरलाई सजिलो लागेको हुनसक्छ।
हजुर
जो साथीहरूले मेहनत गर्नुहुन्न उहाँहरूलाई मात्र गाह्रो लाग्ने हो होइन साथीहरू। ठिक छ। अनि हजुरले गर्नुभएको मेहनतकै फल हजुरले पाउनुभएको इक्जाम पक्कै पनि राम्रो भयो होला होइन।
हजुर,
ठिक छ। अनि यो तपाईँले लिसनिङ जुन आफ्नो इम्प्रुभ गर्नको लागि कुन तरिकाले मेहनत गर्नुभयो त?
त्यही हो सर, चाहिँ अब बुकको च्याप्टर वाइज बुकको थेवाहरू सुनेर नै यत्तिकै।
बुकको च्याप्टरको थेवाहरूलाई चाहिँ धेरैभन्दा धेरै सुन्नुभयो होइन त?
हजुर, अनि क्वेसन ब्याङ्कमा चाहिँ मैले अब इन्सपिरेसन पब्लिकेसनको गरेको थिएँ 60वटा सेटको, अनि हान्सोलको रिडिङ गरेको थिएँ।
हजुर हजुर, इन्सपिरेसन पब्लिकेसन। हजुर।
लिसनिङ त भ्याइनँ, रिडिङ चाहिँ गरेको थिएँ। अनि त्यत्तिकै युबिटीहरू एक्जाम चाहिँ त्यत्तिकै मोबाइलमै घरबाट दिएको थिएँ, ट्याबमा त्यति साह्रो एक्जाम पनि दिएको थिइनँ।
ए, मोबाइलकै युबिटी इक्जामहरू मोबाइल एपबाट दिनुभयो।
हजुर हजुर, प्याकेजहरू किनेर।
ठिक छ, हजुरको इक्जाम राम्रो भयो। अब बाँकी प्रोसेस स्किल टेस्टहरू पनि सबै राम्रो होस् होइन। जुन तपाईँले आफ्नो एक्सपिरियन्स सुनाएर जति पनि स्टुडेन्टहरू हुनुहुन्छ बाँकी रहेका उहाँहरूलाई चाहिँ हेल्प गर्न चाहनुभयो, यस्तो किसिमको आउँदैछ भनेर भन्नुभयो होइन। एकदमै खुसी छौँ हामी, हाम्रो टपिक टेस्ट कोरियाको फ्यामिली एकदमै खुसी छौँ आफ्नो एक्सपिरियन्स तपाईँ सुनाउन चाहनु भएकोमा। अब चाहिँ हजुर यो अहिले तयारी गरिराख्नु भएको स्टुडेन्टहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी तयारी गर्दाखेरि चाहिँ सफल भइन्छ जस्तो लाग्छ?
त्यही हो, आत्तिने होइन, अब त्यही च्याप्टर वाइजहरूको सबै मिनिङहरू पढ्ने।
हजुर
मेन कुरा त मिनिङ नै हो, मिनिङ आएपछि जस्तो क्वेसन पनि सल्भ गर्न सकि नै हालिन्छ।
हजुर हजुर।
त्यही हो, आत्तिने होइन, मेहनत गर्ने।
त्यही हो साथीहरू, आफूमा विश्वास राख्नुहोस्, आफ्नो ड्रिममाथि विश्वास राख्नुहोस् र मजाले पढ्नुहोस्, फोकस गर्नुहोस् होइन। अरूको कुराहरू धेरै सुन्ने भन्दा पनि हजुरले आफूमै मेहनत गर्न थाल्नुहोस् होइन। बुकको कुराहरू, कोर्सहरू सबै राम्रोसँग पढ्नुभयो भने चाहिँ अवश्य पनि सक्सेस हुनुहुन्छ। हस् त अहिलेलाई हामी छुट्टिन्छौँ। तपाईँको चाहिँ बाँकी सबै प्रोसेसहरू राम्रो होस् भन्ने कामनाका साथ हामी चाहिँ छुट्टिन्छौँ है त।
हुन्छ, thank you sir, यो अपर्च्युनिटी प्रोभाइड गर्नुभएकोमा।
हस् त, welcome. हस्। उहाँले चाहिँ आफ्नो एक्सपिरियन्स सुनाइसक्नु भएको छ साथीहरू होइन। ठिक छ साथीहरू, उहाँले चाहिँ आफ्नो एक्सपिरियन्स सुनाएर गइसक्नु भएको छ होइन। पक्कै पनि सबै साथीहरूले मेहनत गर्नुभयो भने तपाईँहरूलाई चाहिँ इक्जाम सजिलो नै लाग्छ र तपाईँहरूले म यति चाहिँ ठोकुवा दिएर भनिदिन्छु कि तपाईँहरूले युबिटी इक्जाम बाहिरतिर एपहरूमा दिएको भन्दा चाहिँ धेरै गुणा नै इक्जाम सजिलो नै हुन्छ। तपाईँहरूले धेरै जस्तो चाहिँ बेसिक कुराहरूलाई चाहिँ एकदम ख्याल गर्नुहोला भन्न चाहन्छु होइन। बेसिक कुराहरूलाई चाहिँ हामी पछाडि पारिरहेको हुन्छौँ, बेसिक कुरालाई चाहिँ कहिले पनि पछाडि नपार्नुहोस्। धेरै जस्तो कुराहरू भनेको हाम्रो बेसिकबाट नै आउने हो होइन। त्यसैले चाहिँ तपाईँहरूले लिसनिङ दह्रो पार्नको लागि तपाईँहरूले बुकको थेवाहरूको लिसनिङहरू धेरै सुन्ने, त्यही आउने त होइन, फेरि त्यही डायलग आउने लिसनिङमा भन्ने त होइन, तर तपाईँहरूलाई त्यो डायलगहरू सुन्ने बानी बसाल्नु भयो भने चाहिँ तपाईँले चाहिँ लिसनिङ सुन्ने बानी चाहिँ हजुरको बस्छ र तपाईँलाई लिसनिङ रिडिङभन्दा पनि धेरै सजिलो हुन्छ होइन। रिडिङ बरु साथीहरूलाई गाह्रो लाग्ला पछि, तर लिसनिङ चाहिँ तपाईँलाई धेरै सजिलो लाग्छ। त्यही भन्न चाहन्छु साथीहरू, धेरै मेहनत गर्नुहोस्, सफलतामा अवश्य पनि पुगिन्छ। तपाईँहरूको इक्जाम आउन अब 10 दिन, 15 दिन, 20 दिन, एक महिना यस्तो बाँकी होला। जब त्यति टाइमभरि तपाईँ मेहनत गरेर हजुरको चाहिँ सपना साकार हुन्छ भने किन मेहनत नगर्ने होइन। अहिले मेहनत गर्नुहोस्, सफलता तपाईँको हातमा छ।
यति भन्दै तपाईहरुलाई फेरि पनि कोही साथीहरू आफ्नो एक्जामको एक्सपिरियन्स सुनाउन चाहनुहुन्छ हाम्रो च्यानल मार्फत भने हजुरले चाहिँ हाम्रो WhatsApp number 9819620509 मा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यहाँ मलाई तपाईले म्यासेज गर्नुभयो भने चाहिँ हजुरको म रिप्लाई गरेर हजुरको कुरा सुन्ने छु र हजुरको चाहिँ एक्सपिरियन्स हाम्रो च्यानल मार्फत सुनाउने छु। यदि हजुर चाहनुहुन्छ भने प्लिज म्यासेज गर्नुहोला। र अहिले चाहिँ हामी छुट्टिन्छौँ साथीहरू। जाने बेलामा चाहिँ प्लिज हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ 30K को एकदमै धेरै नजिकमा छौँ। हस्त, बाई।